आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरेक हप्ता जस्तै आज पनि हामी फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषय छ Miss and Mrs Nepal International World 2025 का विजेताहरूको विषयमा हामी अन्तरङ्ग छलफल गर्नेछौँ। उहाँहरूले कसरी विजेता प्राप्त गर्नुभयो, उहाँहरूको विगत के थियो, वर्तमान के छ र भविष्य के हुन सक्छ र यो क्षेत्रमा लागेर उहाँहरूको आफ्नो जीविकोपार्जन हुन सक्छ कि सक्दैन, यस्ता यावत विषयहरूमा हामी छलफल गर्नेछौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ Preksha Shrestha, Miss first runner up. त्यसै गरी हुनुहुन्छ Saru Karki, Mrs first runner up.
नमस्कार।
त्यसै गरी अर्को हुनुहुन्छ Yunisa Sedai, viewer choice winner.
नमस्कार,
यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद सर।
धन्यवाद।
प्रेक्षाजी, यहाँले आज स्टुडियोमा आउँदै गर्दा कस्तो सोचेर आउनुभएको थियो?
यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू भएर अलिअलि नर्भस पनि छु अनि एकदम खुसी पनि लागिरहेछ अझ यहाँसम्म आउनु पाएकोमा।
यहाँलाई अन्तर्वार्तामा जाँदै गर्दा के के तयारी गर्नुपर्छ जस्तो लागेको थियो?
तयारी त मैले त्यस्तो खास त गरेको छैन, तर आफ्नो एक्सपिरियन्सहरू यहाँ सुनाउँछु दुनियाँहरूलाई, मेरो विगत के थियो, आज के छ र भोलि के गर्नेछु भनेर मेरो सोचहरू सुनाउनु छु भन्ने सोचेर आएको छु यहाँसम्म।
Miss and Mrs Nepal International World 2025मा यहाँले फर्स्ट रनर अप हुँदै गर्दा कस्तो अनुभूति गर्नुभएको थियो?
मैले सुरुमा त एकदम खुसी लाग्यो र आफूमा गर्व पनि लाग्यो। यहाँसम्म आउँदा फेरि आउँछु जस्तो सोचेको थिएन, तर आएँ। अब आएपछि एकदम खुसी लाग्यो र अगाडि अझै राम्रो हुँदै जान्छ भन्ने सोचेको छु। अब यसपालि फर्स्ट रनर भएँ, नेक्स्ट टाइम विनर हुन्छु भन्ने राखेको छु।
सरुजी, यहाँले यो कम्पिटिसनमा भाग लिनुभन्दा अगाडि यहाँलाई कसले प्रेरणा दियो?
हजुर सर। म बच्चैदेखि एकदमै नृत्य गर्नुपर्ने, अभिनय गर्नुपर्ने एकदमै चञ्चल स्वभावको थिएँ। मेरो बाबाको इच्छा चाहिँ म पढेर एकदमै ब्याङ्कर बनाउँछु, मेरो छोरीलाई एकदम चर्चित बनाउँछु भन्ने थियो। तर म उहाँको स्वभावभन्दा एकदमै बिल्कुलै अलग थिएँ। मलाई चाहिँ पब्लिकले कसरी चिनोस्, म कसरी चिरपरिचित हुने, कसरी आफ्नो नेपाललाई विश्व सामु रिप्रेजेन्ट गर्ने भन्ने कुरामा नै बढी फोकस गर्थेँ। सानैदेखि स्कुलमा पनि मेरो नाम र मेरो डान्स गर्ने भनेपछि जहाँबाट पनि मलाई हेर्न आइपुग्नुहुन्थ्यो। त्यही भएर म त्यही कुराले नै अभिप्रेरित भएर यो पेजलाई फलो गरिरहेको थिएँ र हाम्रो आदरणीय भरत समारी सर र दिलमाया म्यामको थ्रुबाट म यस प्रोग्राममा आउन सफल भएको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सरुजी, तपाईँले बच्चादेखि नै यो फिल्डमा मलाई जान मन थियो, बाबाले अर्कै फिल्डमा लान खोज्नुभयो, तैपनि म मेरो फिल्डमा चुज गरेर आएँ भनेर भन्नुभयो। यहाँ डान्स गर्दै गर्दा बच्चामा कस्ता खालका गानाहरूमा डान्स गर्नुहुन्थ्यो यहाँले?
अब म चाहिँ एकदमै चञ्चली स्वभावको भएको हुँदाखेरि चाहिँ हाम्रो आदरणीय पुरानो कलाकार हुनुहुन्छ रेखा थापा दिदीको गीतमा चाहिँ एकदमै नाच्ने अनि झर्ना थापा दिदीको गीतमा पनि एकदमै नाच्ने र प्रत्येक प्रोग्राममा म विनर भएर प्राइज पनि जितेँ र त्यसले मलाई अझ धेरै प्रोत्साहन मिल्थ्यो। र आज मलाई यहाँसम्म ल्याउनलाई मेरो गाउँको सुनकोशी गाउँपालिका शिक्षकहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ। होल सुनकोशी गाउँपालिकाको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँले डान्स गर्दै गर्दा कुन गानामा बढी रुचाउनुहुन्थ्यो?
मैले त्यो बेलाको समयमा, मेरो समयमा, मेरो एसएलसी 2067 सालमा हो, त्यो बेलाको समयमा म धेरै नाच्ने भनेको हाम्रो आदरणीय कलाकार रेखा थापा दिदीको गीत दिल यो मेरो दिल भनेर अनि दुई चुल्टी बाटेर गाजल आँखैमा, मैले यो आफ्नो अभिनयले सम्पूर्ण मेरा सुनकोशी गाउँवासीहरूलाई एकदमै चकित बनाएर नाच्थेँ। साथसाथै उहाँहरूबाट म प्रोत्साहन पनि मिल्थ्यो।
युनिसाजी, यहाँले यो कार्यक्रम जुन Miss and Mrs Nepal International World 2025मा भाग लिँदै जाँदा केही कठिनाइहरू आए?
सर, कठिनाइहरू त हाम्रो अभियसली आउने गर्छ, तर मैले चाहिँ यो कठिनाइ सोचिनँ। अब आफूले केही गर्नको लागि कठिनाइहरूलाई हामीले एकातिर राखेर पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने सोचले सर मैले चाहिँ अगाडि बढ्दै आएँ, सक्सेस पनि भएँ।
अनि यहाँले घर अनि यो कम्पिटिसन कसरी टाइम म्यानेज गर्नुभयो?
हजुर सर, मैले चाहिँ सबैभन्दा चाहिँ अब फ्यामिलीमा कन्भिन्स गराएँ। अब अभियसली फ्यामिलीहरू त्यस्तै अब पुरानो पाराको हुनुहुन्छ नि त, तर मैले चाहिँ एकदमै राम्ररी कन्भिन्स गराएँ यो बारेमा। अनि मैले चाहिँ अब त्यता पनि म्यानेज गरेर यता मिसेस नेपाललाई पनि मैले एकदम प्रायोरिटी दिएँ सर। मैले चाहिँ एकदम
यहाँ त भ्युअर चोइसमा पर्नु भएको रहेछ, यति धेरै दर्शकहरूले हेरेर यहाँलाई मन पराइदिनु भएछ, किन होला?
हजुर सर। हजुर सर, मैले चाहिँ अब यो क्षेत्रमा चाहिँ अब सुरुमा चाहिँ मलाई चाहिँ अलिकति के होला जस्तो लागेको थियो होइन। अनि अब बिचमा अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ मलाई एकदमै म इम्प्रेस भएँ। त्यही भएर मैले सबै आफ्नो आफन्तहरूलाई मैले चाहिँ अब ल म यसमा इन्भल्भ हुँदैछु, मिसेस नेपाल इन्टरनेसनल वर्ल्ड 2025 को प्रतियोगी हुँदैछु, मलाई साथ सहयोग दिनु पर्यो, हजुरहरूको खाँचो छ, मेरो पर्फर्मेन्स त म कम्पिटिसन गर्दै गर्छु तर हजुरहरूको पनि खाँचो छ भनेर मैले त्यो चाहिँ मेरो आफ्नो आफन्तहरूलाई मैले सुरुबाटै मैले चाहिँ भनिरहेको कारणले चाहिँ उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो र यहाँसम्म आएँ।
प्रेक्षाजी, यहाँको प्रोफेसनल के हो?
म चाहिँ पेसागत हिसाबले एक फेसन डिजाइनर हो।
फेसन डिजाइन गर्नुहुन्छ।
हजुर।
अनि फेसन डिजाइन र यो Miss and Mrs Nepal competition जस्तो कि यो फिल्डमा, मोडलिङ फिल्डमा आउनको लागि प्रेरणा कसले दियो?
मैले फेसन डिजाइन चाहिँ हाम्रो दिलमाया म्यामसँग लिएको हो। अनि उहाँहरूले अर्गनाइज गर्न लाग्नुभएको रहेछ, अनि सायद उहाँले ममा केही खुबी देख्नुभयो होला र उहाँले मलाई आएर भन्नुभयो, कन्भिन्स गर्नुभयो, तिम्रो अब ट्यालेन्ट छ, अब सबै छ, तिमी किन ट्राई गर्दैनौ यसमा भन्नुभयो। म खास चाहिँ यो फिल्डमा आउने थिएन, तर उहाँले भन्नुभएपछि why not, यदि मसँग खुबी छ भने एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबले चाहिँ म उहाँकै प्रेरणाबाट आएको हुँ। र यहाँ आएर म साँच्चै नै मेरो आफ्नो ट्यालेन्ट देखाउन पाएँ, म आफूले आफूलाई चिन्न पाएँ, देख्न पाएँ, धेरै खुसी लाग्यो।
यहाँको घर परिवारले कतिको सपोर्ट गर्यो?
मेरो घर परिवारमा पहिला त अलिअलि गाह्रै थियो, बट गर्दै गएपछि मैले उहाँहरूलाई कन्भिन्स गराउन सकेँ। कन्भिन्स त अब भइसकेपछि बल्ल हुने रहेछ, विनरै भएर आइसकेपछि बल्ल बुझ्ने रहेछ, नत्र प्रायः बाहिरबाट हेर्दा त सबैले नराम्रै चिन्नुहुन्छ। गर्दै गएपछि
सोसाइटीलाई कसरी यहाँले आफ्नो जवाफ दिनुभयो ताकि यो फिल्ड चाहिँ राम्रो फिल्ड हो, यसमा जाँदाखेरि केही अप्ठ्यारो छैन भन्ने खालको कसरी उहाँहरूलाई कन्भिन्स गर्नुभयो यहाँले?
मैले चाहिँ यहाँ आउनलाई चाहिँ पहिला त एकदम गाह्रै थियो। अब फलानाको छोरी त उता जाने रे, फलानाको बहिनी त उता जाने रे, अनि यो क्षेत्र भनेको त यस्तो हो, पछि गएर अब नाकै काट्छ जत्तिकै कुरा गर्नुहुँदै थियो। तर उहाँहरूलाई म आफै चाहिँ म आफै नै कन्फ्युज थिएँ पहिला त, यहाँ आउनु अगाडि के होला होला, तर पनि जे होला होला भनेर आएको थिएँ। तर गर्दै गएपछि मैले फिल गरेँ यो क्षेत्र भनेको चाहिँ राम्रो क्षेत्र रहेछ हामी छोरी मान्छेको लागि। पछि गएर मैले अब म जस्तै अरू दिदीबहिनीहरूलाई पनि कन्भिन्स गर्न सक्छु यो क्षेत्रमा आउन, र यो क्षेत्रमा आएपछि चाहिँ उहाँहरूले आफ्नो ट्यालेन्ट देखाउन सक्नुहुन्छ र त्यो ट्यालेन्ट मार्फत उहाँहरूले अरू पनि अवसरहरू धेरै प्राप्त गर्नुहुनेछ र फ्युचर राम्रो हुन्छ भनेर कन्भिन्स गराएँ।
सरुजी, यहाँले यो फिल्डमा आउँदै गर्दा कहिलेकाहीँ कठिनाइहरू भोग्नुभयो कि भएन?
हजुर सर।
जस्तो कि तपाईँ हिँड्दै गर्दा होइन, अनि त्यसपछि मञ्चमा अगाडि बढ्दै गर्दा आफ्नो डायलगहरू बोल्दै गर्दा कहीँ अप्ठ्यारो फिल गर्नुभयो?
म एकदमै पहिल्यैदेखि एङ्करिङहरू गर्ने, प्रोग्रामहरू चलाउने भएर त्यसमा चाहिँ मलाई भन्दा पनि मेरो पेसागत हिसाबले चाहिँ म एउटा ब्याङ्क एनएमबी ब्याङ्कमा कार्यरत छु विगत 7 वर्षदेखि, र त्यो समय व्यवस्थापन र यो ट्रेनिङको समय व्यवस्थापन गर्नलाई चाहिँ मलाई एकदमै गाह्रो भयो। तर पनि हिम्मत हार्नु हुँदैन, जहाँ जहाँ इच्छा त्यहाँ उपाय, भगवान्ले इच्छा हुनुपर्छ, भगवान्ले त्यसको वे त बताउनुहुन्छ भन्ने दृढ विश्वासका साथ म चाहिँ अघि बढिरहेँ।
यहाँ एकातिर ब्याङ्कको प्रोफेसनल, अर्कोतिर यो मोडलिङ फिल्ड, यो दुइटै फिल्डलाई प्यारलली लानको लागि के योजना छ यहाँको?
हजुर हजुर। म चाहिँ यस्तो ब्याङ्किङ फिल्डमा चाहिँ एकदम टाइम टु टाइम हुन्छ, हामीले समयलाई एकदमै ध्यान दिनुपर्छ। मानिसको सबैभन्दा ठुलो सम्पत्ति नै समय हो। जब समयलाई हामीले म्यानेज गर्ने क्षमता हुँदैन भने त्यो मान्छेले जीवनमा कहिले पनि आफ्नो लक्ष्यतर्फ अघि बढ्न सक्दैन। म चाहिँ उहाँहरूलाई के अभिप्रेत गर्न चाहन्छु भने इच्छा हुनुपर्छ। सबैभन्दा ठुलो शक्ति नै इच्छा हो र त्यसले मान्छेलाई अघि बढ्न दृढ आत्मविश्वास दिलाउँछ र त्यो इच्छा साथसाथै मान्छेले अघि बढ्न आफ्नो पहल, आफ्नो मेहनत र आफ्नो परिश्रमलाई कडा साथ अघि बढाउँदै लानुपर्छ।
यहाँको शिरमा ताज पहिरिँदै गर्दा यहाँले सबैभन्दा पहिला कसलाई स्मरण गर्नुभयो?
मैले मेरो ताज पहिरिँदै गर्दा सबैभन्दा धेरै चाहिँ मेरो मम्मीलाई सम्झेँ, किनकि मेरो घरमा मेरो जागिरलाई मेरो बाबाले एकदमै कराउनुहुन्थ्यो, तिम्रो कारणले गर्दा ब्याङ्कमा भोलिपर्सि प्रब्लम हुनसक्छ, गाह्रो हुन्छ भन्दाखेरि उहाँले छोरीको इच्छा हो, उसले अघि बढ्छ भन्नुभयो। र विशेष गरी धेरै धेरै धन्यवाद एनएमबी ब्याङ्कलाई, किनकि उहाँहरूको सङ्गठनबाट मेरो ट्रान्सफर भएको थियो बुढानीलकण्ठ ब्रान्चमा र यही प्रोग्रामको लागि भनेर मैले मेरो एचआर टिमहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरूले पनि ओहो ऊ रिप्रेजेन्ट हुनु नै हाम्रो एनएमबी ब्याङ्क रिप्रेजेन्ट हुनु हो भनेर मलाई मेरो ट्रेनिङ समय अनुसार अनुकूल हुने गरी यता ग्वारको ब्रान्चमा ट्रान्सफर गरिदिनु भयो। यसमा मेरो होल एनएमबी ब्याङ्ककै सपोर्ट छ, मेरो फ्यामिलीको सपोर्ट छ, मेरा प्यारा दर्शकहरूको सपोर्ट छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
युनिसाजी, यहाँको शिरमा ताज पहिरिँदै गर्दा यहाँले कसलाई सम्झनुभयो, स्मरण गर्नुभयो?
मैले चाहिँ विशेष गरेर मेरो हस्बेन्डलाई सम्झेँ, किनकि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। अनि मेरो बाबा मम्मीलाई पनि सम्झेँ, किनभने उहाँले पनि अब म जहिले पनि कुनै काम गर्नु पर्दाखेरि चाहिँ गर्नुपर्छ, छोरी मान्छे भए पनि केही गर्नुपर्छ है, घर बसिराख्नु हुँदैन, यसो केही न केही गर्यो भने आफ्नै लागि हो भनेर उहाँहरूले मलाई सधैँ सुझाव दिइराख्नु भएको कारणले मैले फर्स्टमा मेरो हस्बेन्ड धेरै सपोर्टर हुनुहुन्छ, उहाँलाई सम्झेँ। त्यो पछि मेरो आमा बुवालाई सम्झेँ मैले चाहिँ धेरै विशेष गरेर चाहिँ।
अब योभन्दा पछाडिका दिनहरूलाई कसरी लैजाने सोचमा हुनुहुन्छ युनिसाजी?
यसमा चाहिँ म पनि सूर्यज्योति इन्सुरेन्स कम्पनीको स्टार एजेन्सी म्यानेजर, त्यता पनि मैले चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यो सँगसँगै यसलाई पनि मैले अगाडि बढाउने सोचमा छु, किनकि अब हाम्रो यो ताज मात्रै ठुलो कुरा लिनु होइन, हाम्रो जिम्मेवारी थपेको मैले चाहिँ महसुस गरेको छु। जति पनि हाम्रो महिला दिदी बहिनीहरूको आवाज नभएको महिलाहरूको लागि बुलन्द आवाज उठाउनेछु। विशेष गरेर महिलाहरू कति हाम्रो महिलाहरू धेरैभन्दा धेरै घरमै बसेर उहाँहरू भाँडाकुँडा मस्काएर खाना पकाएर उहाँहरूको दिन गइरहेको छ। कति उहाँहरूमा प्रतिभा छ, त्यो प्रतिभा लुकेको प्रतिभाहरूलाई चाहिँ मैले यो प्लेटफर्ममा आउन उहाँहरूलाई आग्रह गरेर उहाँहरूलाई अगाडि लैजान सहयोग गर्दछु म चाहिँ।
प्रेक्षाजी, यहाँ स्टेजमा आउनुभयो, आफ्ना पर्फर्मेन्स देखाउनुभयो अनि यहाँ विजय पनि हुनुभयो। त्यसमा यहाँको भूमिका धेरै छ कि भोटर्सहरूको भूमिका धेरै छ कि जजेसहरूको भूमिका धेरै छ कि कसको भूमिका धेरै छ जस्तो लाग्छ यहाँलाई?
सायद सर्वप्रथम त मेरै भूमिका धेरै छ। मैले मेहनत गरेर नै बल्ल भ्युवर्सहरूले मलाई हेर्नुहुन्छ, जजहरूले मलाई जज गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ मेरो मेहनत नै पहिला सबभन्दा ठुलो भूमिका खेलेको छ।
यहाँको नाम जब एङ्करले घोषणा गर्यो, त्यो घोषणा गर्दै गर्दा यहाँको आँखामा खुसी, जुन आँखाले यहाँले पहिला देख्दा कसलाई देख्नुभयो? दर्शकहरूलाई देख्नुभयो कि अब या जजलाई देख्नुभयो कि हेर्नुभयो कि या बाबा मम्मीलाई देख्नुभयो कि कसलाई देख्नुभयो?
म चाहिँ जब मेरो नाम घोषित भयो म एकछिन त स्तब्ध भएँ। मैले सोचेकै थिइनँ यो पल कुनै दिन मेरो उसमा आउला भनेर। म चाहिँ विशेष गरी जसले मलाई यहाँसम्म ल्याउनु भयो उहाँलाई एकदम सम्झेँ। उहाँ चाहिँ मेरो बोयफ्रेन्ड हुनुहुन्छ। उहाँले मलाई फाइनेन्सियली अनि मेन्टली हरेक कुरामा आजसम्म सपोर्ट गरिराख्नु भएको छ र उहाँले गर्दा नै म आज यो ठाउँमा छु। उहाँलाई म धेरै सम्झिन्छु र धेरै thank you भन्न चाहन्छु।
उहाँलाई नै देख्नुभयो तपाईँले?
हजुर, किनकि म यहाँ उभिनुको कारण नै उहाँ हुनुहुन्छ।
ओके। सरोजी, यहाँले अबका दिनहरूमा यो एउटा विजय त प्राप्त गर्नुभयो, यस्तो विजयका श्रृङ्खलाहरू धेरै प्राप्त गर्दै जानुपर्नेछ।
हजुर सर। हजुर।
अब बैंकिङ श्रृङ्खलाको उचाइ चढ्दै जाने हो कि यो Miss and Mrs Nepal International World जस्तै खालका प्रोग्रामहरूमा अझै आफ्ना पाइलाहरू अगाडि बढाएर उचाइ चुम्ने हो? यी दुईटा प्यारलली संस्था बाटाहरूलाई कसरी चुज गर्नुहुन्छ?
मेरो लागि मेरो मेन प्रोफेसनल, मलाई यहाँसम्म ल्याउन सपोर्ट गर्ने फाइनेन्सियलदेखि लिएर मलाई मान्छेहरूबाट चिरपरिचित बनाउने मेरो पेसा भनेकै मेरो ब्याङ्किङ हो। सर्वप्रथम त म ब्याङ्किङ फिल्डलाई एकदम मजबुत रूपले आफ्नो राम्रोसँग आफ्नो सक्ने इफोर्ट लगाएर अघि बढाउँछु। त्यसका साथसाथै मेरो लागि भनेको यो ताज एकदम सुन्दरताको प्रतीक मात्रै होइन, मेरो जिम्मेवारी पनि भएको हुँदा हरेक नेपाली दिदीबहिनी हरेक ठाउँ ठाउँमा वित्तीय साक्षरता, यो सुन्दरता सँगसँगै वित्तीय साक्षरता प्रदान गर्नुका साथसाथै प्रतिभा भएर पनि जो चाहिँ आर्थिक सामाजिक स्थितिले पछाडि पर्नुभएका दिदीबहिनीहरूलाई चाहिँ हिम्मत, हौसला अनि एकदम फाइनेन्सियल सपोर्ट गर्नेछु भन्ने आशा छ।
अब आफूभन्दा पछाडिका पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भने मान्छेको सबैभन्दा ठुलो समय हो। हरेक कुराले अहो मेरो मिल्दैन, म पछि हट्छु, ममा क्षमता छैन भनेर कोही पनि पछाडि नपर्नुहोस्, किनकि जहाँ इच्छा त्यहाँ उपाय। जतिसुकै ठुलो अभावमा पनि हामी भन्छौँ नि, सृजना भन्ने कुरा कहिले पनि मर्दैन र प्रतिभा भन्ने कुरा कहिले पनि ओइलाउँदैन। तपाईँसँग प्रतिभा छ भने हजुरहरू आउनुहोस्, लाग्नुहोस्, हजुरहरूलाई सपोर्ट गर्ने हामी छौँ भन्न चाहन्छु।
युनिसाजी,
हजुर सर।
यो सामरी इन्टरनेसनल इभेन्टले यहाँलाई चाहिँ जुन मौका दियो र विजेता पनि बनायो, अब योभन्दा अगाडि बढ्नको लागि कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
हजुर हजुर सबैभन्दा सर्वप्रथम धन्यवाद चाहिँ म सामरी इन्टरनेसनललाई म धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई। मलाई यहाँसम्म साथ सपोर्ट दिनुभएर, हौसला दिनुभएर यहाँसम्म मलाई ल्याइदिनु भएको छ। मैले चाहिँ उहाँहरूलाई हरेक कुरा अब उहाँहरूकै मौमा हुन्छु होइन, उहाँहरूले हरेक कुरा हामीलाई राम्रो राम्रो कुराहरू सपोर्ट गर्दै जानुभएको छ। त्यो भएको कारणले चाहिँ हामीले पनि उहाँको कुराहरू मान्दै आउनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ मैले हरेक कुरामा सक्नुपर्ने सपोर्टहरू चाहिँ मैले गर्दै जानेछु। उहाँहरूले पनि मलाई गरि नै रहनुहुनेछ भन्ने आशा राखेको छु।
तपाईँको स्टेप चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अब
स्टेप
यो फिल्डमा?
यो फिल्डमा चाहिँ अब म निरन्तर दिनेछु यसमा होइन। अब मैले यति राम्रो प्लेटफर्म पाएको छु, अब मैले चाहिँ यसलाई निरन्तर गरिरहनेछु सर।
युनिसाजी,
हजुर सर।
अब यहाँले त आफ्नो यही फिल्डलाई निरन्तरता दिने घोषणा गरिसक्नुभयो, अब अगाडि पक्कै बढ्नुहुनेछ।
हजुर सर।
प्रेक्षाजी, यहाँको भावी कार्यक्रम के छ?
मेरो अगाडिको योजना, म चाहिँ सर्वप्रथम मेरो सबै दिदीबहिनीहरूलाई चाहिँ एकदम प्रेरणाको स्रोत बन्ने काम गर्नेछु अनि उहाँहरूको लागि अवसरहरू जुटाउनेछु।
हजुर,
उहाँहरूलाई के इच्छा छ, उहाँहरूलाई के कमी छ र मेरो समाजमा महिलाहरूलाई के कमी छ त्यो कुरा म रिसर्च गरेर म त्यो कुरा एकदम पूर्ण गर्नेछु र सकारात्मक चेन्जेस ल्याउनलाई एकदम अगाडि बढ्नेछु महिला सशक्तिकरणमा।
महिला सशक्तिकरणको आवाज यहाँले उठाउँदै गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तमाम भुइँ मान्छेहरूको आवाजलाई कसरी उठाउने कोसिस गर्नुहुन्छ यहाँले?
उहाँ सबैकोमा म पुग्न नसके पनि अहिलेको जमानामा हामीसँग सोसियल मिडिया छ, सामाजिक सञ्जाल, त्यहाँबाट पनि म उहाँहरू सामु मेरो आवाज पुर्याउनेछु, जनचेतना फैलाउनेछु र त्यसको लागि मैले आफूले सक्ने हर प्रयास गर्नेछु सर।
हरेक छोरी सक्षम छन्, सक्षम हुन्छन् र सक्षम रहन्छन् भन्ने कुराको सन्देश यहाँले दिन चाहनुहुन्छ।
हजुर सर।
हरेक अभिभावकहरूले आफ्नो छोरीलाई, आफ्नो सन्तानहरूलाई विश्वास गरून् र अगाडि बढ्ने प्रेरणा दिउन् भन्ने चाहनुहुन्छ।
हजुर सर।
यहाँको भनाइ त्यही हो।
हजुर।
ल ठिक छ, धन्यवाद। सरजी, यहाँले नेपालको यो फिल्डमा अगाडि बढ्दै गर्दा यहाँ त 77 जिल्ला छन्, 77 जिल्लामा विभिन्न किसिमका यस्ता इभेन्ट चलाउने संस्थाहरू छन्।
हजुर सर। हजुर सर।
ती संस्थाहरूबाट जितेर आएका जति पनि विजेताहरू हुनुहुन्छ, उहाँहरूसँगको कम्पिटिसनमा गएर नेपालको नम्बर 1 मिसेस ब्युटिफुल हुने कहिले त के छ यसको योजनाहरू?
हजुर हजुर। अब हाम्रो समारी इन्टरनेसनलले चाहिँ छिट्टै नै अब थाइल्यान्डमा हाम्रो अर्को कम्पिटिसन गराउँदैछ। म चाहिँ के भन्छु भने नेपाललाई रिप्रेजेन्ट गर्न चाहन्छु। ममा भएको खुबी, ममा भएको नृत्य, ममा भएको साहस चाहिँ देखाउन चाहन्छु र सबै नेपालमा पनि यति धेरै कला छ, नेपालको प्राकृतिक सौन्दर्यदेखि लिएर हरेक कुरामा चाहिँ महिलाले छुट्टै योगदान दिन सक्छन् भन्ने कुरालाई उजागर गर्न चाहन्छु सर।
जस्तो कि ठुला ठुला कम्पिटिसन नेपालभित्रै रहँदाखेरि जित्छु जस्तो लाग्छ?
हजुर।
यहाँभन्दा ट्यालेन्ट अरू छैनन् जस्तो लाग्छ यहाँलाई?
ममा कन्फिडेन्स छ सर, सबैभन्दा ठुलो नै मान्छेको आत्मविश्वास हो, जित्छु जस्तो लाग्छ सर मलाई चाहिँ।
जित्छु जस्तो लाग्छ है।
हजुर, धन्यवाद।
ल, यहाँलाई शुभकामना। युनिसाजी, यहाँलाई अब थप कार्यक्रमहरू के गरौँ, कसरी अगाडि बढौँ भन्ने लागिरहेको छ?
हजुर सर। अब थप कार्यक्रम भनेको अब म यता इन्सुरेन्सतिर पनि छु, त्यता पनि टाइम म्यानेज गर्दै गर्दै अब यता त हामीले छोड्नै भएन होइन। अब यता विशेष गरेर हामी यसमा नयाँ थियौँ, तर अब हरेक कुरा अनुभव भएको छ। जति पनि हाम्रो दिदीबहिनी महिलाहरूलाई चाहिँ हामीले यो प्लेटफर्ममा आउनु आग्रह गर्दछु, किनभने यसमा धेरै अनुभव हुन्छ। हामी महिलामा हुनुपर्ने एकदमै चाहिनुपर्ने चिजहरू छ होइन यो इभेन्टमा। त्यही भएर धेरैभन्दा धेरैजना आउनु भनेर म चाहिँ आग्रह गर्दछु। हरेक महिलाहरूको लागि सपोर्ट गर्दछु। मेरो दुवैतर्फलाई म म्यानेज गर्नेछु।
प्रेक्षाजी, यहाँले आफ्नो शिरमा ताज पहिरिँदै गर्दा नेपाल आमालाई कसरी हेर्नुभयो?
मैले मेरो शिरमा ताज पहिरिँदै गर्दा नेपाल आमाप्रति म गर्व भएँ कि म नेपालकी छोरी हुँ। नेपालमा महिलाहरूको लागि अब अहिले जुन नयाँ कानुनहरू बन्दैछ, जुन जुन कुरा मेरो हजुरमुवा मुवाहरूले गर्न सक्नुभएको थिएन त्यो आजको महिलाहरूले गरिराख्नु भएको छ र प्रगति अझै अघि बढ्दैछ हाम्रो नेपालमा। त्यो सम्झेँ र हिजोको दिन र आजको दिनमा महिलाहरू जसरी हामी अगाडि बढिरहेका छौँ त्यसप्रति म एकदम गर्व लिएँ।
गर्व गर्नुभयो।
हजुर,
सरोजी, यहाँले भावी पुस्ताहरू जति पनि अब आउनेवाला छन्, त्यो पनि कतै ग्रामीण भेगबाट कतै सहरबाट आउने जति पनि महिलाहरू हुनुहुन्छ, म्यारिड महिलाहरू, जसले चाहिँ घरको चुलो चौकोमा मात्र आफूलाई सीमित राख्नुभएको छ, त्यस्तो महिलाहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
हजुर सर। हजुर। हजुर। हजुर सर। हजुर। हजुर। म चाहिँ त्यस्ता महिलाहरूलाई, म पनि आफू एउटा ग्रामीण भेगबाटै पढे लेखेर आज यहाँ ठाउँसम्म आउन सफल भएको छु र म चाहिँ उहाँहरूलाई के इन्करेज गर्न चाहन्छु भने चाहिँ सबैभन्दा ठुलो आफूमा दृढ विश्वास गर्नुहोस्, उठ्नुहोस्, आवाज बनाउनुहोस्, उठ्नुहोस्, हिम्मत नहार्नुहोस्, परिवारलाई यो प्लेटफर्मको बारेमा सम्झाउन सिकाउनुहोस्। र म चाहिँ त्यस्ता महिलाहरूलाई अगाडि बढाउन विभिन्न एनजिओ, आइएनजिओहरूसँग आबद्ध भएर सोसल मिडियाहरूको युटिलाइज गर्दै उहाँहरूलाई फुल सपोर्ट गर्नेछु sir।
Miss and Mrs Nepal International World 2025लाई के भन्न चाहनुहुन्छ युनिसाजी?
सर्वप्रथम म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो प्लेटफर्म उहाँहरूले दिनुभएर हामी आज संसारभरि चिन्न पाएको छौँ। हामीले यदि 2025 इन्टरनेसनल वर्ल्ड नभएको भए हामी यहाँसम्म यसरी हामी आउन पनि सक्दैनथ्यौँ। हरेक आफ्नो आफन्तहरूलाई आफ्नो क्षमता चिन्नको लागि हामीले यो प्लेटफर्ममा इन्भल्भ भएको छौँ। हाम्रो क्षमता यति रहेछ भन्ने कुरा उहाँहरूले गेस गर्नुभएको छ। त्यसमा नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
प्रेक्षाजी, Miss and Mrs Nepal International World 2025लाई यहाँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई अवसर दिनुभयो मेरो आफ्नो कला देखाउनलाई र मैले अगाडि केही गर्न सक्छु भन्ने मलाई लागेको छ र म मेरो दिदीबहिनीहरूलाई नै प्रेरित गर्नेछु र यस क्षेत्रमा आउनको लागि निमन्त्रण गर्नेछु।
सरोजी, Miss and Mrs Nepal International World 2025लाई यहाँ के भन्न चाहनुहुन्छ?
हजुर sir। सर्वप्रथम त Miss and Mrs International World 2025लाई हार्दिक नमन एवं धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हाम्रो प्रतिभालाई उजागर गर्ने एउटा प्लेटफर्म दिनुभएको छ, किनकि उहाँहरूले मेरो खुबी, मेरो ट्यालेन्ट देखेर मलाई सब टाइटल पनि ट्यालेन्टकै दिनुभएको छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा यस्तो प्रोग्राम गरेर जोसँग प्रतिभा भएर पनि अगाडि बढ्न सक्नु भएको छैन उहाँहरूलाई अझ अगाडि बढ्न इन्करेज गर्नुहोस् भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर सर।
अब कार्यक्रम बिट मार्ने बेला पनि भएको छ। सरोजी, मैले सोध्न बिर्सेका या छुटेका र यहाँले भन्न नपाउनुभएका केही विषयवस्तुहरू छन् भने भन्नुहोस्।
हजुर, स्योर सर। म अब के भन्न चाहन्छु भने परिवारमा समस्या हुन्छ, आर्थिक स्थिति अभाव हुनसक्छ, तर पनि मान्छेले अघि बढ्ने हिम्मत र साहस जुटाउन भन्ने कहिले पनि छुटाउनु हुँदैन भन्न चाहन्छु सबैलाई।
यहाँहरू तिनैजनालाई धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।